गुड मर्निङ, नमस्ते। वासिङटन डिसीबाट हामी भनौँ न, हामी 13 जना ग्रुप चाहिँ घुम्न आएको छौँ। आज सेकेन्ड डे हाम्रो है। हामी व्हाइट हाउसमा घुम्न जाँदैछौँ, तर वेदर चाहिँ नि पानी परेको छ, वेदरले साथ दिएन। त्यसो भए अलिकति म स्याड छु, किनभने मैले एकदम समरी ड्रेसहरू लिएर आएको थिएँ अनि अहिले चाहिँ म लगाउन पाएको छैन। त्यही भएर I'm waiting for nice weather. ल हामी अब इन्जोय गर्ने है सबैजना।
हामी चाहिँ डोनाल्ड ट्रम्पको अफिस जाँदैछौँ, व्हाइट हाउस।
डोनाल्ड वहीँ गएर भन्छु हजुर। यहाँ के अरे यहाँको बाटोहरू हेर्नुहोस् है, यस्तो छ उहाँको जस्तो सिमिलर, तर यहाँ राउन्ड बोर्ड चाहिँ नहुँदो रहेछ, स्वाट काटिदिने यहाँको है। यस्तो छ, हरियाली छ, राम्रो छ, तर वेदर अलिकति पानी परेको कारणले यस्तै छ है। वासिङटन डिसी ल हेर्नुहोस् है, यो हामी यहाँ अहिले आइपुगेको छौँ। अब निकै हिँड्नुपर्छ होला। यहाँको बाहिरको सिनहरू हेर्न सक्नुहुन्छ है। हाम्रो भ्यान यसले ल्याएको यहाँ है, हाम्रो आफ्नो भ्यान चाहिँ नि ल्याउनु पाउँदैन रहेछ, अनि त्यही भएर हामी हायर गरेको भ्यानमा आएको है। हामी ट्रेन चढ्न जाँदैछौँ, तर यो हामी पुल भएर जानु पर्दैछ। तरको बाटोहरू यस्तो छ है। हामी यस्तो पुल चढेर ट्रेनतर्फ लाग्दैछौँ, व्हाइट हाउस हेर्नको लागि जान लागेको होइन। यसरी जानु पर्दो रहेछ यो ट्रेनमा चढेर। पनि हाइवे रहेछ है, यसरी गाडीहरू कुदिराखेको छ हाइवेमा। ग्रुप मस्त मस्त यहाँ आमा छोरी चाहिँ नि कति वर्षमा भेट भएको, मस्त लाएर हिँड्दै हुनुहुन्छ होइन मेरो दिदी।
हजुर।
अनि अर्को ग्रुप यता फेरि मस्त मस्त लाएर हिँड्दैछ है। ओ ल एक्साइटिङ है। डिसी वासिङटन डिसीको ट्रेन चाहिँ यस्तो हुँदो रहेछ है। ल हामी अब ओ ओ ओ ओ ओ ओ ल हामी ट्रेनभित्र गयौँ। हामी रङ ट्रेनमा चढेको रहेछ है सल्टी। यस ल पर्छ नि अङ्कल आइडीले, अङ्कल आइडीले, मलाई हामी ट्रेनभित्र छौँ। ट्रेनभित्र भए पनि हामी यति रमाइलो गरेछौँ। दोहोरी गाएर ल बाहिर हेर्न सक्नुहुन्छ है हजुरहरू।
मिल्छ भने दिदीसँग कुरा गर।
हामी ट्रेनबाट निस्केर नि यता आयौँ। ल माइक फ्याक्सन स्क्वायर रे। ल उहाँ चाहिँ नि मूर्ति रहेछ उहाँकै होला है।
नेपालीमा भन्नुपर्दा शालिग।
साली यहाँ मलाई सिकाउँदै हुनुहुन्छ सोल्टी राजाले है। यति ठुलो बिल्डिङ, यो चाहिँ नि सपिङ सेन्टर कि के हो रे, खै के हो के हो है, न ढाँटेको न साँचो हो। हामी ल अब वासिङटन डिसीमा हिँड्दैछौँ, व्हाइट हाउसतर्फ जाँदैछौँ है। र यही हो है हाम्रो डोनाल्ड ट्रम्पको सहर, यही हो हेर्नुहोस् है।
सर पनि होइन है।
ल म्यानहट्टन
नमस्कार दिदी, नमस्कार नमस्कार नमस्कार।
के पार्क रे
यो व्हाइट हाउसको पार्क, राष्ट्रपतिको घर, अब ऊ बसेको ठाउँ हो वरिपरि।
व्हाइट हाउस पार्कमा अब बसेको उहाँको चाहिँ नि अफिस घर, अब के हो वासिङटन डिसीको पार्कमा आउँदैछौँ।
यहाँ यस्तो फुल फुल
ल यहाँ स्ट्याचुहरू रहेछ, के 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 हो थाहा छैन। व्हाइट हाउस जानलाई चाहिँ आज हामी यही होइन त नि, अब अलिअलि उस त देखेछ नि, सेक्युरिटी बसिराखेको छ।
त्यो व्हाइट हाउस र हो, यहीँ रहेछ ऊ। गाइस, व्हाइट हाउस त्यही रहेछ, ऊ त्यहाँ रहेछ।
ओ यही हो व्हाइट हाउस।
हजुर, व्हाइट हाउसको प्राङ्गण आइसक्यो।
ल ऊ उहाँ हो, तर जानलाई चाहिँ भित्र जानलाई नदिँदो रहेछ है, सेक्युरिटीहरू छ। यी यता व्हाइट हाउस है, यता मान्छे एकदमै धेरै छ, सबै बन्द छ होइन।
यहाँ टोली एकचोटि सबै बसेर फोटो खिचाउँ।
यहाँ चाहिँ नि उस प्रोटेस्ट चलिरहेको छ नि त, त्यही भएर अलिकति कडा गरेको छ। हामी व्हाइट हाउस बाहिरबाट हेरेर फर्क्यौँ। अब ब्याक टु हाम्रो होटलमा जान्छौँ। त्यसपछि अनि हाम्रो चेकआउट भएपछि त्यसपछि हामी सपिङ जाने सल्लाह छ। र यहाँको ट्रेन स्टेसन यस्तै छ अलिक है।
4 मिनट छ।
ल हामी होटलबाट निस्किएर पिसबर्ग रे सोल्टी, पिसबर्गतिर जाँदैछौँ।
पिसबर्गतिर
त्यहाँ गएर हामी वान नाइट बस्छौँ अनि सपिङहरू पनि गर्छौँ। बाटोमा हामी लन्च खाने अनि सपिङ गर्ने, होटलमा गएर बास बस्ने है।
पर्सि चाहिँ नागरा फल।
नागरा फल चाहिँ नि पर्सि अमेरिका लन्च खान्छ है।
पर्सि होइन रहेछ सोल्टी, भोलि पो रहेछ।
के नागरा फल भोलि? ओके, भोलि चाहिँ नागरा फल। यहाँ ब्रेक टोइलेटको लागि पेन्सिल
पेन्सिल्भेनिया।
पेन्सिल ठाउँमा है म आएर हामी यहाँ आराम टोइलेट सोइलेट यताउति गरेको छौँ।
मेरील्यान्ड हामीले छोड्यौँ भर्खर उता त्यो
अब ठाउँ यति धेरै, अब नाम साम याद नहुने होइन, यसो सोध्दै भन्दै हजुरहरूलाई इन्फर्मेसन दिएको छु। ठाउँहरू ल यस्तो हो, एकदम फराकिलो है, जता पनि यस्तो छ। टोलीहरू यता गफा गरेर रमाइलो गर्दैछ होइन। ए कोही यतातिर, कोही छाम्दैछ भुइँ।
छाम्दैछ भाइ। हेलो दिदी, ब्लगर, मेन ब्लगर र मेरो दिदी।
हेलो, यहाँ अर्को भ्लगर मेरो भाइ यता बाटोमा हामी कुद्दैछौँ। ल बाहिर हेर्नुहोस् है, कस्तो कुहिरो लागेर डम्म छ है। अनि यो जङ्गलै जङ्गल, अलिकति हाइटमा आइपुगेको छ हामी। हामी अब लन्चको लागि 3 बजिसक्यो। हाम्रो जहिले लन्च लेट हुन्छ, अब हिँड्दै गरेपछि लेट। अमेरिका आएपछि, युएसए आएपछि फर्स्ट टाइम हो हामी म्याकडोनाल्डमा चाहिँ लन्च गर्न आएको है। कहिले कहिले चाहिँ इङ्ग्लिस खाना पनि खानु पऱ्यो, कति नेपाली मात्रै खाने भनेर अमेरिकन खाना।
अमेरिकन खाना चिरी हेरिसबर्ग।
के ठाउँ रे यो भाइ? हेरिस
हाम्रो दिदी यहाँ हेरिसबर्गमा आज एकदम एक्साइटेड, अमेरिकन खाना पहिलो चिया चाहिँ दिने रे।
हेरिसबर्ग भन्ने ठाउँमा। ल हेर्न सक्नुहुन्छ बाहिरको सिनहरू यो है, राम्रो ठाउँ रहेछ यो ठाउँ चाहिँ नि, अलि लेक जस्तो हेर्नु, कुहिरो लाएर जङ्गलतिर है। बग भन्ने ठाउँ बाहिर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नि धेरै भुटानी शरणार्थीहरूको बसोबास छ अरे यो ठाउँमा है। हेर्न सक्नुहुन्छ यो म्याकडोनल्डमा हामी लन्च गर्न आएको आज है। ह्यारिसबर्ग भन्ने ठाउँहरू हेर्न भुटानीहरू धेरै छ अरे, भुटानी शरणार्थी।
ल यहाँ फ्रेस गोरु पाइन्छ रे, एउटा कुरा फ्रेस गोरु भाउजू।
ओ के पाइन्छ हो र? ल हजुरले खानुहोस् न त है। म्याकडोनल्डमा यो हेर्नुहोस् त, अमेरिकाको यो जग कप कति ठुलो, आमामामामा है।
ल भाउजू मलाई मेरो देवरले भन्नु न,
ल देवरले हेर्नु त कति धेरै ड्रिङ्क लिएको होइन, पिउन सक्छ भने के?
भैँसीले कुँडो हाल्दछ देवरलाई। ल
ल ल न दुईजना।
भैँसीको कुँडो हाल्दछ।
हाम्रो चिकन बर्गर आयो। अब यहाँ हाम्रो नन्दजीले त दिइहाल्यो होइन, यता खाँदै हुनुहुन्छ। अब म पनि अब
निर्माया
ल हामी यहाँ गाडीभित्र
ए खागो बगर कसरी तलाउने, कसरी तलाउने, सुत्यो भने गाडी कसले चलाउने, बल्ल पर्यो निर्माया माकुरी
चलाउने मायामा जालैमा
बर्गर तलाउने, बर्गर कसले
चलाउने बल्ल पर्यो मायामा कोरी जालैमा,
बल्ल पर्यो निर्माया माकुरी ए पर्यो पर्यो निर्माया माकुरी
जालैमा। यस्तो कुहिरो लाएर हेर्नुहोस् है बाहिरको भ्यूहरू, उता घरहरू होइन। फाइनली हामी 3-4 घन्टा मात्र पिसबार भन्ने ठाउँमा हामी आइपुग्यो। आजको हाम्रो बसाइ यहीँ नै हुन्छ आजको रात है। पानी यो वेदरले गर्दाखेरि हाम्रो टुर चाहिँ नि अलिकति खराब भएको छ है। निदाएर यस्तो गीत गाउँदा गायो अनि पछि निदायो है। What do you have question?
हजुर, साँझको 7 बजेर 21 मिनट गइसकेको छ। हामी पिट्सबर्गको डबल ट्री बाई हिल्टन होटेलमा आइसकेका छौँ। आजको हाम्रो तेस्रो दिनको यात्रा आज यहीँ नै बास बसिन्छ भने भोलि हामी नगाडा फलको लागि भोलि जानेछौँ। Thank you for watching.
Thank you भेना।
Thank you Salty. हाम्रो होटेल, हाम्रो बसाइ यहाँ हुन्छ। निकै राम्रो होटेल रहेछ। फाइनली हाम्रो होटेलमा आइपुग्यो। ल हेर्नुहोस् त हाम्रो होटेल कस्तो राम्रो छ। आमा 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 आमा, निद्रा चाहिँ नि भयङ्कर आउने भयो के अरे आज है। यस सधैँ यस्तो राम्रो होटेलहरूमा सुत्न पाइएको छ। ल आजको लागि bye bye, see you tomorrow.